दाइ छोडिदिनु है, बाटो छोडिदिनु है। ल आउँदैछ है, आउँदैछ है।
अलिक यता यता काटेर चाहिँ माथि यता काटेर।
नमस्कार छ मेरो च्यानल योगेश श्रेष्ठमा र मेरो च्यानललाई पुरा हेरिदिनु होला। र हामी यात्राको क्रममा थियौँ, हामी दाजुभाइहरू मिलेर हिँडेको। हामीले चाहिँ यासोकबाट यता हाम्रो तमोर करिडोरको बाटो हिँड्ने भनेर निस्केका थियौँ यात्रामा। यासोकबाट हामी बिहान खाना खाएर निस्केको बेलामा हामीले बाटो राम्रो हिँड्दा हिँड्दै पनि अचानक एक ठाउँ यस्तो बाटो आयो कि जहाँ हाम्रो गाडी चाहिँ उक्लिनै मानेन। हाम्रो गाडी अलिक सानो तथा होचो भएको हुनाले यहाँबाट पटक पटक प्रयास गर्दा पनि निस्केन। त्यस पश्चात हामीले चाहिँ पटक पटक प्रयास गर्दा पनि ननिस्के पछाडि बाटो आफै सम्याउने र कोट्याउने गरेर मिलाएर जबरजस्ती ठेलेर निकाल्यौँ। बल्ल बल्ल निकाले पछाडि चाहिँ यस्तो थियो, बिचमा खोला पनि रहेछ र खोलालाई पनि हामीले पार गऱ्यौँ यसरी उत्रेर ठेलेर। यस्तै छ, यस्तो बाटोमा हाम्रो गाडीलाई अलिक असहज भयो। अब कहिले सम्झेपछि चाहिँ राम्रो होला, पुरा हेरिदिनु होला। धन्यवाद छ।
र यहाँ चाहिँ हाम्रो गाडी नउक्लेको कारणले हामी आफै बाटो बनाउँदैछौँ है। ढुङ्गा कोट्याउँदै यो त निस्किँदैन रहेछ।
निकाल्नुपर्छ यो ठुलो। यसले नै भत्काउँछ क्या,
हटिन्छ हटिँदैन।
यसले नै भत्काउँछ जिनिस। यो हन्डी भत्काइदिएको त शेष।
हाम्रो गाडी चाहिँ यहाँ छ। दाइ छोडिदिनु है, बाटो छोडिदिनु है। ल आउँदैछ है, आउँदैछ है।
अलिक यता यता काटेर चाहिँ माथि यता काटेर।
बिस्तारै बिस्तारै। यता पनि बाटो नै बनाउँदै हुनुहुन्छ। के खोजेको हो भाइ?
यहाँ माछा छ अरे हौ अस्ति।
कुन खोलाको माछा? अस्तिको भेलले अड्काएको माछा।
भेलले अर्काको अरे, कोसीबाट आएको अरे बिच्केर।
हो ल छोडिदिनु छोडिदिनु
लु लु छेउमा आऊ त।
छोडिदिनु छोडिदिनु छोडिदिनु। ठेल्नु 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 ठेल्नु। ल गयो गयो गयो। हामीले नगरेर रहेछ नि, मैले ठेलेर निकालेँ नि। अन्त गाडी फसेको हुनाले ठेलेर निकालियो। हालत हेर, जुत्ता के हो यो? जुत्ता के हो यो? कालो जुत्ता लगाएर सेतो भइरहेछ। ल यस्तै छ है हाम्रो नेपालको स्थिति।
हामी चाहिँ बल्ल बल्ल उकालो काटेको थियौँ, फेरि एउटा पुल नभएको नावा खोला आयो। नावा खोलामा पनि पानीबाटै हामीले गाडी तार्यौँ।
यताबाट जाँदैन होला।
गयो है हाम्रो गाडी, गयो है, गयो है, गयो है। ल जय नावा खोलामाई र चेतना घर। अब चाहिँ हामी ठ्याक्कै धनकुटा प्रवेश गऱ्यौँ। मरुभूमिमा हिँडेको जस्तो भयो त हौ। ए अघि त्यो नानीहरूले भन्दै थियो नि नामा खोलाबाट हामी उकालो लाग्छौँ भनेर, ऊ यहाँ रहेछ नि, त्यहाँबाट उकालो लाग्यो नि त।
यस्तै यस्तै भिडियो लिएर आउनेछु अरू पनि। र मेरो यात्राको भिडियो सकिएको छैन। मेरो भिडियोलाई पुरा हेरिदिनु भएकोमा धन्यवाद। सेयर सब्सक्राइब पनि गरिदिनु होला।